शुद्धताका साथ उच्चारण गर्ने, शुद्ध बोल्ने, शुद्ध लेखन गर्ने र वर्ण विन्यासलाई ख्याल गर्नुपर्ने। हाम्रा कस्ता पूर्वज साहित्यकारहरूले, ऋषिमुनिहरूले बनाइएको त्यस्ता भाषालाई अहिले वैदेशिक भनौँ अथवा विभिन्न एनजिओ आइएनजिओको तर्फबाट चाहिँ प्रहार हुँदैछ। यो चाहिँ भन्दा अलिकति दुःख लाग्छ। आजका हाम्रा बालबच्चाहरू, विद्यार्थीहरूलाई स्वदेशको चिजभन्दा विदेशको चिज मन परिरहेको छ। कारण के भन्दाखेरि आफ्नो अस्तित्वलाई नबुझेर हो, आफ्नो भाषालाई नबुझेर हो। यदि हामी बुझ्न सक्छौँ भने हामी जस्तो महान व्यक्ति कोही थिएन होला यस संसारमा। जुन अब तक्षशिला विश्वविद्यालय खोल्दाखेरि संसारका सम्पूर्ण व्यक्तिहरू हाम्रो नेपालमा आएर चाहिँ अथवा त्यो पूर्वीय संस्कृतिमा आएर चाहिँ सबै शिक्षा आर्जन गर्थे, बुझ्थे, यहाँबाट सिकेर जान्थे। अहिले आएर सबभन्दा निरीह बनेर बस्नु परेको छ। कारण के होला? यही हो, यही संस्कृति हो, यही भाषा हो, यही साहित्य हो, जसलाई हामीले बुझ्न नसक्दाखेरि यो दुर्दशा भइरहेको छ। त्यसैले यसको महत्त्वको उपाध्यायताको बारेमा त अझ प्रखर विद्वान।